नमस्कार दर्शकवृन्द, एबीसी टेलिभिजनको our health प्रोग्राममा यहाँलाई स्वागत छ। हामी जनचेतनामूलक कार्यक्रमका साथ हामी आउने गर्दछौँ। Our health प्रोग्राममा हाम्रो शरीरमा लाग्ने रोग, हाम्रो सोसाइटीमा वातावरणले प्रभाव पारिसकेपछि लाग्ने रोग र यो अहिले पछिल्लो समय भइरहेका समय सान्दर्भिक रोगहरूको बारेमा र विशेष गरी हेल्थसँग रिलेटेड सबै कुराहरू हामी कार्यक्रम आवर हेल्थमा समेट्ने गर्दछौँ। र आज पनि नयाँ एपिसोडका साथ शारदा उपस्थित भइसकेकी छु र आजको एपिसोडमा हामी कुराकानी गर्दैछौँ यो कोखको बारेमा। विशेष गरी अहिले मात्रै होइन, धेरै पहिलादेखिको समस्या हो बाँझोपन र बाँझोपनको कारणले गर्दाखेरि चाहिँ आफ्नो सन्तान नहुँदाखेरि भौतारेर हिँडिरहेका बाबुआमाहरू हामी धेरै देख्छौँ र धेरै जसो चाहिँ गलत आरोप पनि लाग्ने गरेको छ कि महिलालाई मात्रै चाहिँ विशेष गरी यो बाँझोपनको आरोप लाग्ने गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ घरबासै उठ्नुपर्ने, समाजमा एक खालको नकारात्मक प्रभाव जमाएर बस्नुपर्ने खालका समस्याहरूबाट पीडित अहिले पनि धेरै छन् हाम्रो सोसाइटीमा। र यही बाँझोपनको बारेमा समस्या समाधान के गर्न सकिन्छ भनेर कुराकानी गर्नको निमित्त हामीसँग हुनुहुन्छ आजको आवर हेल्थको यो एपिसोडमा गाइनोकोलोजिस्ट अर्थात् स्त्रीरोग विशेषज्ञ डाक्टर जमुना किरण पौडेल, जो भक्तपुर सेन्ट्रल हस्पिटलमा कार्यरत हुनुहुन्छ र आजको आवर हेल्थमा हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
जुन हामीले यो टपिक्सको कुरा मैले भनि नै हालेँ होइन, बाँझोपनको समस्या धेरै आइरहेको हुन्छ र अहिले त धेरैजना एकदमै जान्ने बुझ्ने भइसकेका छन्। यो समयमा यहाँहरूको माझमा चाहिँ बाँझोपन भयो, मेरो सन्तानमा चाहिँ अब अलिकति समस्या भयो भनेर कतिको आउनुहुन्छ निसन्तान बाबुआमाहरू?
त्यही हो, निसन्तान बाबुआमाको हेर्दाखेरि चाहिँ अब अहिले कस्तो छ, as a gynaecologist in gyno ओपिडीमा आउने पेसेन्टहरू चाहिँ हाम्रोमा टोटल पेसेन्टको 25%लाई बाँझोपन हुन्छ भन्ने अन्दाजी त्यो निकाल्छौँ। 25% भनेको 100 जना हेऱ्यौँ भने 25 जना बाँझोपनको समस्याले आउँछ। यो बाँझोपन समस्या भनेको यो हाम्रो जस्तो अन्डर डेभलप अनएजुकेटेड उसमा समाजमा चाहिँ कस्तो छ भने महिलाले मात्रै गरेर बाँझोपन हुने होइन। बाँझोपन भनेको विभिन्न कारण हुन्छ। यसको लागि त्यो टोटल सब फर्टिलिटी भन्छौँ हामी। सब फर्टिलिटीको पनि टोटल 25% मध्ये पनि यो 40% महिलाको कज हुन्छ, अर्को 40% पुरुषको कज हुन्छ, पुरुषको शुक्रकीटको खराबी अथवा अरू केही समस्याले गर्दा हुन्छ। छ अरू बाँकी भनेको चाहिँ जुन अननोन कज 20% जुन हामी भन्छौँ, बाँकी रहेको 20% अननोन कज, त्यसको कुनै रिजन अब अहिलेसम्म पत्ता लागेको छैन। दुवै नर्मल हुँदाहुँदै टाइमिङ नमिलेर अथवा उहाँहरूको अब यो प्रोसेस नमिलेर अथवा कुनै कारणले बसले चाहिँ बाँझोपन भइरहेको भेटिरहेको छ।
अहिलेसम्म पनि बाँझोपन हुने निसन्तान बाबुआमाहरू उत्तिकै मात्रामा आउनुहुन्छ होइन यहाँहरूको चेकअपको लागि?
हजुर, उत्तिकै मात्रामा।
ओके। र अब अहिले त धेरै जनचेतना फैलाउन थालिसकिएको छ अनि धेरै खालको नयाँ टेक्नोलोजीहरू पनि आइरहेको छ अहिले सन्तान उत्पादन गर्नको लागि, टेस्टी बेबीदेखि लिएर हरेक अहिले चाहिँ आइरहेको छ नि प्रविधिहरू। त्यो प्रविधि अपनाउनको लागि एकदमै महँगो, हाई प्राइस लाग्ने, अब नर्मल मान्छेको लागि त त्यो एकदमै हाई भयो नि त होइन। त्यो कारणले गर्दाखेरि पनि धेरै चाहिँ पीडित भएर बसिरहनु भएको छ। र अहिले हामी यहाँ कुरा गर्दैछौँ बाँझोपनको, के के कारणले गर्दाखेरि चाहिँ बाँझोपन हुन्छ, कारण होला नि त्यसको?
हजुर, त्यही छ। अब यो जुन हजुरले भन्नुभयो महँगोपन, अब मान्छेहरू चेकअपको लागि जाँदैन, त्यो चाहिँ गलत धारणा हो। किनभने बाँझोपनको मैले भनिहालेँ तपाईँलाई, अब कति बाँझोपनको फर्स्ट लाइन ट्रिटमेन्ट भन्छौँ हामी, जुन प्रारम्भिक किसिमको उपचारको लागि साधारण गाइनोकोलोजिस्टकोमा सरकारी हस्पिटलमा जाँदा हुन्छ, उहाँको साधारण चेकअपहरू हुन्छ र बाँझोपनको साधारण कारण छ भने चाहिँ त्यहीबाट निर्मूल हुन्छ। अब एबोभ 85% चाहिँ यहीबाट नै निर्मूल हुन्छ। अरू बाँकी रहेको 10 to 15% मात्रै अर्को अब यो भनौँ आइभीएफ कृत्रिम बच्चा जन्माउने प्रोसेस अथवा अब आइयुआई भन्छौँ होइन, यो सबैमा जानुपर्ने हो। र प्रायः जसो नेपालको सन्दर्भमा के भेटिएको छ भने बिहे गर्यो, बिहे गरेको तुरुन्तै 6 महिनापछि बच्चा भएन भन्ने आत्तिने, अब बुहारीको बच्चा भएन किन यो भन्ने, लेडिजलाई मात्रै यो दोष देखाउने यो समस्याहरू बढी देखिएको छ। हेर्ने हो भने चाहिँ कस्तो छ भने हामीले अब बिहे गरेर श्रीमान श्रीमती सँगै बसेको खण्डमा र हप्तामा मिनिमम पनि 3 देखि 4 दिनसम्म शारीरिक सम्बन्ध छ, सम्पर्क छ, त्यसको बावजुद पनि बच्चा 2 वर्षसम्म भएन भने यसलाई हामी सब फर्टिलिटीको क्राइटेरियामा लग्छौँ। होइन भने त्यति बेलासम्मलाई वेट एन्ड वाच गर्न सकिन्छ। प्लस अर्को समस्या भनेको के छ भने प्रायः जसो अब नेपालको उसमा हेर्दा अहिले अब हाम्रो जे भए पनि अन्डर डेभलप कन्ट्री, पोर कन्ट्रीको रूपमा छ, इकोनोमिकल एकदम लो छ। प्रायः जसो फ्यामिलीमा के छ, यङ जेनेरेसन सबै बाहिर हुनुहुन्छ। बिहे गर्यो, 3-4 महिना बस्यो, त्यसपछि श्रीमती घरमा छोड्यो अनि अब भनौँ न श्रीमान चाहिँ विदेशमा कामको लागि अथवा के को सिलसिलामा जानुहुन्छ, अनि अब वर्षमा एकचोटि अथवा 2 वर्षमा एकचोटि आउने, त्यसपछि अब बच्चा भएन, घरबाट बच्चा भएन भनेर बढी फिमेलहरूलाई प्रेसर दिने, यसको बच्चा भएन अर्को बिहे गर्ने, यस्तो पनि प्रवृत्ति देखिएको छ। यो सबै समस्या भनेको चाहिँ के छ भने उहाँहरूले सँगै नबस्दै अब एक दुईचोटिको कन्ट्याक्टमा अथवा महिनामा एक दुईचोटि भेट्ने अथवा वर्षमा एक दुईचोटि भेट्ने हुँदैमा चाहिँ बच्चा बस्छ भन्ने ग्यारेन्टी छैन। त्यो भएर एउटा सबफर्टिलिटीको भनेको चाहिँ यो एउटा पुरा हुनु पर्यो। त्यहाँपछि पनि अब हामी बाँझोपनमा नै बाँझोपन पहिला त छ कि छैन पत्ता लगाउनु पर्यो, किनभने अब नेपालमा चाहिँ समस्या रिपिटेड यही नै आएको छ, छिटो बच्चा जन्माउन खोज्ने, बिहे गर्ने बित्तिकै सँगै नबस्ने, कामको सिलसिलामा दुईजना छुट्टा छुट्टै बसिराख्नु भएको अवस्था र केही समय भेटेकोमा नै बढी आत्तिएर ल बच्चा भएन निसन्तान भयो भन्ने आउने भेटिन्छ। एउटा यो भएपछि अरू टोटल निसन्तान जुन हो त्यसमा पनि हामी चेक गर्दा महिलाहरूको समस्या छ कि छैन भनेर अब महिलाहरूको समस्या युजल्ली हुने भनेको पाठेघरमा केही खराबी छ कि अथवा अब ओभरीमा केही खराबी छ कि, हर्मोनल डिसब्यालेन्स छ कि, कतिपय त अब के छ इन्फेक्सन डिजिजहरू मात्रै भइरहेको छ र इन्फेक्सन डिजिज कन्ट्रोल गरेपछि पनि बाँझोपन जाने हुन्छ। र अर्को समस्या भनेको चाहिँ प्रायःजसो महिलाहरूमा अब फ्यालोपियन ट्युब भन्छौँ, जुन बच्चा बस्ने नली हुन्छ, त्यसको अब ट्युबरक्लोसिस पनि हुन्छ, टिबी हुन्छ, त्यो कारणले पनि नहुने हुनसक्छ। यो सबै त अब जाँच गरेर उपचार भएर निर्मूल हुने कुरा आयो। त्यस्तै गरेर केटा मान्छेहरूमा पनि कस्तो छ भने अब यो उसको स्पर्मको कमी अथवा यसको मोटिलिटीको कमी आउँछ। अब यदि जाँड रक्सी खानेछ, चुरोट खानेछ, लागु पदार्थ युज गर्नेछ भने त्यसले पनि मोटिलिटीको कमी गर्छ। अर्को अब काम प्रोफेसनल के काम गर्ने हो त्यसले पनि डिपेन्ड हुन्छ। त्यो भएर फर्स्ट
काममा कसरी डिपेन्ड, कामले गर्दाखेरि चाहिँ कसरी हुन्छ?
कामले भन्दाखेरि अब बढी हिट भएको ठाउँमा काम गर्नेहरूलाई अब यो मेलहरूको चाहिँ के हुन्छ भने टेस्टिस त अर्गा हाम्रो फिमेलहरूको ओभरी चाहिँ एब्डोमिनभित्र हुन्छ भने मेलहरूको टेस्टिस चाहिँ त्यो बाहिर हुन्छ स्क्रोटममा। त्यो भएर अब के हुन्छ भने बढी हिट भएको ठाउँमा काम गर्ने अथवा त्यही अब रेडियो एक्टिभ ठाउँमा काम गर्ने मान्छेहरूलाई चाहिँ अलिकति शुक्रकीटको कमी अथवा अब मोटिलिटी भन्छ, शुक्रकीटको मोबिलिटीको कमी देखिएको पनि पाइएको छ।
र यो छ नि, यहाँले हुन त अघि पनि भनिसक्नुभयो डाक्टर साहबले, यो बाँझोपन हो कि होइन भनेर चाहिँ कहिलेसम्म कसरी थाहा पाउने?
हो कि होइन भनेर त्यही मैले भनिहालेँ।
जस्तो छोराको तर्फबाट छोरीको तर्फबाट भन्ने कसरी छुट्याउने भन्ने खोजेको?
अब यो हजुर यस्तो छ, त्यो छुट्याउने भन्दा नि अब मेन त जनमानसमा के हुनु पर्यो भने बाँझोपन हो कि होइन भन्नलाई पहिल्यै बुहारीलाई मात्रै दुःख दोष नलगाइकन भनौँ न रेगुलर चेकअपको लागि लिएर जानु पर्यो, महिला र पुरुष दुइटैको जाँच गराउनु पर्यो। अर्को कुरा उहाँहरू सँगै बस्नुभएको छ कि छैन यो कुरा पनि ध्यान दिनु पर्यो, खानपिनमा पनि ध्यान दिनु पर्यो, गुड न्युट्रिसन पनि चाहिन्छ। अर्को फोलिक एसिड भन्ने हुन्छ, त्यसको कमीले पनि बाँझोपन भएको हुन्छ। अझै हेरौँ भने महिलाहरूमा अहिले झन् नेपाली महिलाहरूलाई बढी स्ट्रेसफुल सिचुएसन छ पहिलाको भन्दा पनि। मैले देखेको अनुसार कस्तो छ भने अब कामको लोड, पढाइको लोड, घर परिवारको लोड, सामाजिक बाध्यता, अब यो सबै कुराले हाम्रो कल्चर, रिलिजन सबै कुराले केटी मान्छेलाई बढी लोड छ। स्ट्रेसको कारणले, हर्मोनल डिसब्यालेन्सको कारणले महिनावारी रेगुलर भइराखेको छैन। अब महिनावारी रेगुलर छैन भने पनि त्यो रेगुलर गराउन जरुरी भयो। यो कारणले पनि बाँझोपन निम्त्याउने कुरा हुन्छ।
दर्शकवृन्द, यति बेला हामी रहेका छौँ एबीसी टेलिभिजनको प्रोग्राम our हेल्थमा। हामीसँग हुनुहुन्छ स्त्री रोग विशेषज्ञ डाक्टर जमुना किरण पौडेल र आजको यो आवर हेल्थमा हामीले बाँझोपनको बारेमा कुरा गरिरहेका छौँ र बाँझोपन किन हुन्छ, कसरी हुन्छ, यसको समस्याको समाधानको लागि के के गर्न सकिन्छ त भनेर तपाईँको घरमा डाक्टर आउनु भएको छ, डाक्टर जमुना किरण पौडेल। र उहाँले आफूले अहिलेसम्म उपचार गरेका बिरामीहरूको बारेमा, त्यसै गरी बाँझोपन भनेको के हो जसको बारेमा जानकारी दिइरहनु भएको छ र यो कुराकानीलाई हामी यहाँ फेरि निरन्तरता दिँदैछौँ। डाक्टर साहब, जुन यो हामीले बाँझोपनको कुरा गरिरहेका छौँ, अहिले बाँझोपनको कुरा गर्दाखेरि पहिलाको भन्दा अहिले त त्यो दर त अलिक कम त भएको छ नै, किन भन्दाखेरि अब अहिले टेक्नोलोजीको कारणले गर्दाखेरि उपचार प्रविधिहरू पनि धेरै आए होइन, त्यो कारणले गर्दाखेरि पनि सहज त भएको छ। तर अझै पनि नेपाल ग्रामीणै ग्रामीण एउटा गाउँले भरिएको देश भएको कारणले गर्दाखेरि ग्रामीण त्यो भेगमा त अझै पनि त्यो समस्या त एकदमै जिउका तिउ नै रहिरहेको छ र त्यहाँ अझै पनि बच्चा भएन भनेदेखि बुहारीहरूलाई विशेष गरी एकदमै घरबाटै सोसाइटीबाटै खेद्ने चलन पनि रहेको छ होइन। र यसरी जनचेतना फैलाउनको लागि चाहिँ के के गर्नु पर्ला त, के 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 गर्नुभएको छ यहाँहरूको तर्फबाट? क्याम्पेन चलाइरहनु भयो होला, कहिले काहीँ जानुभयो होला?
त्यही हो, अब ग्रामीण क्षेत्रमा हामी क्याम्पहरू लिएर जान्छौँ, अब भनौँ न मेडिकल टिम जान्छौँ। हुन त हामीले त्यति धेरै गर्न सक्दैनौँ एकचोटिको क्याम्पमा, तर पनि प्रायः जसो अब हामीले भेटेको जति पपुलेसनमा के भेट्छौँ भने बच्चा भएन, अनि अब एउटाबाट बच्चा भएन भनेर अर्को बिहे गर्ने, अब जब डिफेक्ट मेलमा छ भने त अर्को श्रीमतीबाट नि बच्चा भएन, या त दुईजना फिमेलको लाइफ पनि बिग्रिने भयो।
मेलको डिफेक्टमा चाहिँ के के हुन्छ त्यो पनि भनिदिनुहोस् त यहाँले।
हजुर, मेलको डिफेक्टमा चाहिँ अब त्यही हो, मेलको डिफेक्टमा भने चाहिँ अब कहिलेकाहीँ चाहिँ अब जुन यो मेलको टेस्टिज हुन्छ, अन्डाशय हुन्छ, त्यो चाहिँ डिसेन्ट नभएको, प्रोपर प्लेसमा नभएको पनि हुन्छ। यो भनेको हामी कन्जेनाइटल एबनर्मेलिटी भन्छौँ। बच्चा जन्मिने बित्तिकै यो छ कि छैन भने यदि हस्पिटल डेलिभरी छ भने यो चेकअप गरिएको हुन्छ, हेरेको हुन्छ। अब होइन भने हाम्रो ग्रामीण ठाउँमा भेगमा त यसको पनि एउटा आइडिया छैन। अर्को मैले भने ग्रामीणमा ठाउँमा झन् बढी मादक पदार्थ चाहिँ सेवन गर्ने, अब चुरोट बिडीहरू खाने, यो कारणले गर्दा शुक्रकीटको कमीहरू आउने त्यो पनि छ। अर्को हेरौँ भने अब हाम्रो सोसाइटी अब अथवा अब पुवर इकोनोमिकल कन्डिसनले गर्दा म्याक्सिमम् मेलहरू बाहिर विदेशतिर विदेशिएको छ। विदेशतिरबाट त्यति नै सेक्सुअली ट्रान्समिटेड डिजिजहरू पनि आएको छ। त्यो कारणले पनि समस्या आइराखेको छ, किनभने सेक्सुअल ट्रान्समिटेड डिजिज छ भने नि बाँझोपनको समस्या आउने सम्भावना भयो। प्लस अरू डिजिजहरू पनि अब मेलबाट फिमेलमा, फिमेलबाट मेलमा सर्ने डिजिजहरू हुन्छ। यो समयमै उपचार होइन, यो जुन सेक्सुअली ट्रान्समिटेड डिजिज इन्फेक्सन भन्छौँ नि हामी, सिफिलिस भयो अथवा अन्य किसिमको इन्फेक्सन डिजिजहरू हुन्छ, यिनीहरू चाहिँ सर्ने डिजिज हो।
बाँझो पनि सर्ने डिजिज हो अनि ओके,
र यो के हुन्छ भने विदेशी अब विदेशबाट बाहिर हाम्रो देशमा आउँदा यहाँबाट बाहिर जाँदा त उनीहरूले स्क्रिनिङ गरेर लग्छ। अब सबैजना जति पनि जानुहुन्छ सबै एचआइभी एचबिएसएजीदेखि लिएर भिडिआरएल अरू इन्फेक्सनहरू केही छ कि छैन, ट्युबरक्लोसिस चेकअप गरेर बाहिर पठाउँछौँ भने त्यस्तै अब नेपालमा पनि हामीले बाहिरबाट भित्र आउने जति पनि अब हुनुहुन्छ हाम्रो पपुलेसन, उहाँहरूलाई पनि त्यसरी नै स्क्रिनिङ चेकअप गर्न पाए राम्रो हुन्थ्यो।
फिट एन्ड फाइन देखाउँछ होइन।
अब बाहिरको सन्दर्भ हेरौँ भने डेभलप कन्ट्रीहरूमा एभ्री इयर अब प्रत्येक वर्ष सबैजनाको जनरल चेकअपहरू हुन्छ, इन्फेक्सन छ कि छैन। जनरल चेकअप भनेपछि उहाँहरूको सबै जनरल अब केही डिजिज छ कि छैन, केही कम्प्लेन नआइकन पनि चेकअप हुन्छ। हाम्रोमा चाहिँ अब लास्ट स्टेजमा गएर जब एकदम दुख्छ अथवा समस्या हुन्छ अथवा एकदमै ठुलो समस्या आएपछि मात्रै हस्पिटल आउने चलन छ। यो कारणले पनि अलिकति समस्याहरू बढ्दै गएको।
र यहाँले जुन अब चेकअप गराउनको लागि आउनुहुन्छ नि पेसेन्टहरू होइन, तीमध्ये कति प्रतिशत चाहिँ बाँझोपनको समस्या लिएर आउनुहुन्छ?
अब मैले हाम्रो अब भनौँ न जेनरल गाइने ओपिडीमा हेर्दाखेरि चाहिँ बाँझोपन अहिले टोटल बाँझोपन त हाम्रो अब स्टडी अनुसार 25% हो, तर पनि अब अहिले अब भक्तपुर एरियामा चाहिँ बाँझोपन 5 to 10% भन्दा बढी छैन, कमै छ।
ए, एकदमै कम भइरहेको छ। र अघि हामीले यो जुन बाँझोपनको कुरा गरिरहँदाखेरि विदेशका कुरा देशका कुरा गऱ्यौँ होइन, र मैले सुनेको जस्तो अब अलिकति न्युट्रिसन, गुड न्युट्रिसन चाहिन्छ, त्यसपछि चाहिँ अब अलिकति हेल्दी पनि हुनु पऱ्यो भन्ने कुराहरू छ नि, त्यो कुराहरूमा चाहिँ बेसिकली फिमेल अलिकति मोटी भयो भने पनि हुँदैन भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ नि, त्यो मोटोपन बढी भयो भने पनि,
हजुर, त्यो अलिकति मोटोपन बढी भयो भने पनि अलिकति बाँझोपन हुने समस्या आइरहेको छ। प्लस अब यो मोटोपन भनेको हजुर एज ग्यापिङ, यही मोटोपन भयो, एज ग्यापिङ भयो, महिनावारी रेगुलर नहुने भयो, धेरै एजमा पनि अब ओभुलेसनको समस्या हुन्छ।
अनि एज क्रस एजको ग्याप होला होइन।
त्यो भएर अब एज पुगेको 35 क्रस गरेको महिलाहरूमा पनि बाँझोपन आउने हुन्छ, ढिलो बिहे भयो भने त्यो पनि एउटा समस्या भयो। मोटोपन भयो, महिनावारी रेगुलर छैन, हर्मोनल डिसब्यालेन्स छ भने त्यो पनि एउटा समस्या भयो। अब त्यही अघि मैले भनिहालेँ, अब नेपालमा त कमन भनेको इन्फेक्सन डिजिजहरूको पनि एउटा समस्या भयो। यो कारणले बढी भेटिएको छ नेपालमा चाहिँ।
र जसको लागि चाहिँ अब सजिलै रूपमा चाहिँ बाँझोपन हटाउनको लागि नयाँ टेक्नोलोजी अब जस्तो टेस्टी बेबी भयो, त्यसै गरी अब अरूहरू पनि आइरहेको छ, मान्छेले सहज रूपमा चाहिँ कुन कुरालाई अपनाउन सक्छ?
सहज त अब अहिले हामीले नेपालको कन्सेप्टमा हेर्दा फर्स्टमा त हामीले अब मैले भनिहालेँ फर्स्ट लाइन ट्रिटमेन्ट इन्फेक्सन निर्मूल गर्नु पर्यो, यो अब नेचुरली आफै हुन्छ भने।
कन्टेक्स्टमा हो।
र हामीले जुन सबै जाँच गरेर हेर्छौँ नि, जाँच गरेर हेर्दा अब केटी मान्छेमा डिफेक्ट छ कि मेलमा डिफेक्ट छ कि, त्यो डिफेक्ट पत्ता लगाएर त्यसपछि बल्ल टेस्ट ट्युबतिर जाने हो। कहिलेकाहीँ के हुन्छ भने दुवैमा डिफेक्ट हुँदैन, तर पनि अब वर्षौँसँग भनौँ न अब 10 वर्ष 12 वर्षसम्म बच्चा नभयो भनेर आइराखेको हुनुहुन्छ। त्यसमा चाहिँ अब यो मोर नेचुरल जस्तो हुन्छ। आइयुआई भन्छ, जुन फिमेलको यो मेलको ऊहरू स्पर्म लिएर फिमेलको युट्रसमा डाइरेक्ट ट्रान्सफर गर्दा पनि ऊ भएको हुन्छ। यो चाहिँ यो नि कृत्रिम हुने हो, तर पनि अब आइभिएफ भन्दा केही अलिकति सहज उपाय भयो र केही इकोनोमिकल्ली पनि सस्तो पर्ने भयो। अनि अब त्यसपछि गएर अब हजुरको अहिले त आइभिएफ पनि भइरहेको छ, अब काठमाडौँमा नै धेरै ठाउँमा छ। सरकारी हस्पिटलमा हेर्नुहुन्छ भने प्रसुति गृह थापाथलीले सुरु गरिसकेको अवस्था छ, त्यहाँ अब पोजिटिभ रिजल्ट पनि आइराखेको छ, आइभिएफ बच्चाहरू पनि जन्मिराख्नु भएको छ।
हो।
प्लस अब प्राइभेटमा त धेरै ठाउँमा छ अहिले, होम हस्पिटल हेरौँ अथवा अब आइभिएफ सेन्टरै भनेर खुलेको छ यता जमलमा, अब यो सबै ठाउँमा जान सक्नुहुन्छ। प्लस अब आइभिएफ यो भएन भने अहिले चाहिँ अब सरोगेट मदर भन्ने पनि आइसकेको छ।
हो।
सरोगेसी चाहिँ नेपालमा अहिले त्यति कमन छैन, अब भर्खरै ग्रान्डे हस्पिटलले स्टार्ट गर्ने प्लानिङमा मात्रै छ।
हो।
त्यो भएर अब यसमा चाहिँ प्रायः बाहिरतिरकै मदरहरू लिएर आएर गरिराखेको छ क्यारे।
दर्शकवृन्द, यति बेला हामी रहेका छौँ our health प्रोग्राममा। हामीसँग डाक्टर जमुना किरण पौडेल हुनुहुन्छ, गाइनोकोलोजिस्ट, र उहाँले हामीले आजको यो आवर हेल्थमा बेसिकल्ली यो बाँझोपनको कुरालाई बढी उठाइरहेका छौँ। निसन्तान भएका बाबुआमाहरू अहिले पनि भौतारिँदै हिँडिरहेका छन्, अब हाम्रो सन्तान कसरी चाहिँ उत्पादन गर्ने भनेर। कति बेला सन्तान धेर भएर अप्ठ्यारो छ भने कति बेला नभएर अप्ठ्यारो, तर पनि यो बाँझोपनको लागि यति बेला नेपालमा नयाँ नयाँ टेक्नोलोजीहरूले चाहिँ कसैले पनि निसन्तान हुन नपरोस् भन्ने खालको एउटा भनौँ न समस्यालाई समाधान गर्दै पनि आइरहेको छ, जसको बारेमा हामी यदि आफै पहिल्यै अवेर भयौँ भने हामीलाई धेरै कुराले चाहिँ बचाउ गर्छ, अर्थात् हामी आफै जोगिन सक्छौँ। जसको कारणले यति बेला हाम्रो डाक्टर साहबले जुन टिप्सहरू दिइरहनु भएको छ त्यो एकदमै इफेक्टिभ पनि हुन्छ र फेरि हामी उहाँसँग कुरा गर्छौँ। डाक्टर साहब, जुन अघि यहाँले एज ग्यापको कारणले गर्दाखेरि पनि बाँझोपन हुनसक्छ भन्नुभयो, 35 एज क्रस भइसकेपछि बेसिकली फिमेलमा चाहिँ प्रब्लम हुन्छ भनेर भन्नुभयो, अनि मेलमा चाहिँ कति क्रस भएपछि हुन्छ?
अब मेलमा पनि त्यही हो, अब एज क्रस यति नै नभनौँ कि, किनभने अब स्पर्मको जुन मोटिलिटी हुन्छ त्यो घट्दै गएपछि चान्स चाहिँ कम हुन्छ, अब त्यो 45 क्रस गरेपछि। अब तर पनि अब मेलको चाहिँ सन्दर्भमा हेर्दाखेरि चाहिँ अब भनौँ न, किनभने यो कहिलेकाहीँ त अब 50-55को इयर्ससम्म पनि बच्चा भइरहेको छ, इभन 60 इयर्ससम्म पनि। फिमेलमा पनि जबसँग महिनावारी हुन्छ, रेगुलर महिनावारी छ, महिनावारी हुन्छ र एउटा फिमेलको ओभुलेसन नर्मल छ भने चाहिँ त्यो बेलासम्म बच्चा हुन सक्छ।
जस्तो मैले सुनेको हुन त यहाँ डाक्टर साहब हुनुहुन्छ अगाडि नै, जस्तो धेरै हुन्छ नि पहिला विवाहभन्दा अगाडि नै भनौँ त्यति बेला नै विभिन्न खालका अब मेडिसिनहरू युज गर्ने, त्यसपछि चाहिँ विभिन्न खालका भनौँ न ड्रग्स अघि पनि कुरा आइहाल्यो त्यो त, त्यो भएको कारणले गर्दाखेरि पनि बाँझोपन चाहिँ बराबरी हुन्छ दुवैमा भनेर भन्ने खालको कुराहरू आइरहेको हुन्छ, त्यो चाहिँ कति हदसम्म सत्य हो?
हजुर हजुर हजुर, त्यही छ। विवाहभन्दा अगाडि अथवा पछाडि भन्ने कुरा अब यो त नगर्दा नै बेटर होला होइन, किनभने अब यदि लाइफ टाइममा कहिले पनि अब सेक्सुअली ट्रान्समिटेड डिजिज छ भने पनि बाँझोपन हुनसक्छ, किनभने यसको कारणले गर्दा ओभरीमा अथवा युट्रसमा नै केही सङ्क्रमणको कारणले होइन, अब हामी के एडेजन भन्छौँ यो टर्मलाई, किनभने अब अलिकति केही समस्या निकालेर पनि भएको हुनसक्छ।
हो।
तर टाइमली प्रोपर ट्रिटमेन्ट भएको छ भने यसले त्यति ठुलो चाहिँ ननिम्त्याउला।
तर फेरि छ नि अब यस्तै ट्रिटमेन्टको लागि आउनको लागि पनि एकदमै लजाउने, त्यसपछि मेरो यस्तो यो त मेरो एकदम इन्टरनल कुरा हो, पर्सनल कुरा हो, यो मैले किन डक्टरकोमा गएर भन्ने र भन्ने खालको कन्सेप्ट अझै पनि छ नि होइन?
हजुर, त्यो कन्सेप्ट छ। त्यसैको लागि के छ भने जनमानिसमा के कन्सेप्ट जाओस् भने म्यारिड होस् या अनम्यारिड होस्, यदि सेतो पानी बग्छ, तलपट्टि चिलाउँछ, गनाउने पानी जान्छ अथवा अब तल्लो पेट दुख्छ, केही पनि समस्या छ भने समयमा नै उपचार गर्न जरुरी छ। किनभने अब यो हुँदैन कि कुनै हस्पिटलमा गयो अथवा डक्टरलाई देखायो, ट्रिटमेन्ट गर्यो, मेरो कुरा बाहिर खुल्छ, समाजमा जान्छ। यो कुनै पनि हस्पिटलमा कोही पनि डक्टरले अथवा मेडिकल पर्सनले उहाँहरूको किन मेडिकल एथिकको कुरा हुन्छ, उहाँहरूको प्रब्लमको बारेमा कहीँ पनि बताइँदैन, कहीँ पनि बोलिँदैन। इभन अब अनम्यारिड छ, सेक्सुअल कन्ट्र्याक्टको हिस्ट्री छ भने हामी फ्यामिलीको मान्छे बरु बाहिर पठाउँछौँ, ट्रिटमेन्ट गराउँछौँ, तर यो कुरा खोल्ने भन्ने हुँदैन। त्यही भएर प्रत्येक महिलाहरूले यदि त्यस्तो खाले समस्या छ भने समयमा नै उपचार गराउँदा राम्रो हुन्छ।
पुरुषहरूले चाहिँ के गर्दा होला त?
अब पुरुषहरूले त युजली गराइ नै राखेको हुन्छ, त्यति भेटिँदैन।
जस्तो उपचार ट्रिटमेन्ट गराउनको लागि महिला र पुरुषमा को बढी आउनुहुन्छ?
अब हाम्रोमा त एज अ गाइनोकोलोजिस्ट महिला नै, अब हामीले त पुरुषलाई हेर्दै हेर्दैनौँ होइन, त्यो भएर महिलाकै समस्या लिएर आउने हो, त्यति पुरुषहरू आएको भेटिँदैन।
सब।
पुरुषहरू जाने भनेको चाहिँ त्यही डर्मा उसमा के भन्छ अब यौन रोग विशेषज्ञकोमा बढी जाने हो उहाँहरू।
र अब छ नि निसन्तान भएर रहिरहनुभएका जो बाबुआमाहरू हुनुहुन्छ, सन्तानको चाह राख्नुभएका, उहाँहरूको लागि चाहिँ यहाँले टिप्स दिनुहोस् न केही इजिली कसरी चाहिँ भनौँ न उपचार गराउन गइरहनु भएको छ कि छैन, उहाँहरूको लागि एकदम इजी टिप्स।
त्यही हो, निसन्तान भनेको अब यो अब पहिला पहिला जस्तो जुन हामी भन्थ्यौँ नि यो के भन्छ भगवान्ले दिएको यो अभाग्य अथवा बेदा यस्तो भन्ने चाहिँ सोच्नु भएन।
वरदान।
निसन्तान भनेको अब एउटा चाहिँ कारण के हो पत्ता लगाउनु पर्यो होइन, समयमा उपचार गराउनु पर्यो। हुनसक्छ हामीले जचाएकै छैनौँ, हेरेकै छैनौँ, यो सानो कुराले अथवा कहिलेकाहीँ के हुन्छ भने म्याक्सिमम् केसहरू मैले पनि अब हेर्छु निसन्तान भनेर 4-5 वर्ष 6 वर्षदेखि आएको छ। एउटा सानो फोलिक एसिड भनेको अब यो एउटा ट्याब्लेट भनेको भिटामिन जस्तो टाइप फोलिक एसिड भन्ने जुन हाम्रो शरीरमा तत्त्व हुन्छ त्यसको कमीले पनि बच्चा नभएको हुन्छ। त्यो एउटा 1-2 महिना चलाउँदा पनि बच्चा बेबी कन्सिभ भएर आएको छ कि, त्यो भएर साधारण किसिमको उपचार फर्स्टमा त्यसमा जानु पर्यो, समयमा देखाउनु पर्यो। र यो होइन कि एकजनाले अर्कोलाई दोष दिने, अर्कोले अर्कोलाई। निसन्तान भनेको प्रब्लम भनेको यो पियरमा आयो, कुनै एउटामा आएन। निसन्तान भनेको श्रीमतीको अथवा श्रीमानको होइन, यो त दुईटा पियरको प्रब्लम हो। दुईजना मिलेर कसैको पनि प्रब्लम होस्, श्रीमानमा होस् अथवा श्रीमतीमा होस्, दुवैजना मिलेर यसलाई ट्याकल गर्नु पर्यो, यसलाई ह्यान्डल गर्नु पर्यो। एकअर्कालाई दोष लगाउने अथवा अब यो प्रविधि छ नि जुन, यो चाहिँ हटाउनु पर्यो। र मेन चाहिँ समयमै उपचार गऱ्यो भने मैले भनिहालेँ अब मोर देन 85% चाहिँ यो उपचारको विधिबाटै जाला। अब रह्यो जुन अब 5%, 5 to 10% मात्रै निसन्तानहरू मात्रै अब आइभिएफमा अथवा कृत्रिम उसमा चाहिँ जानुपर्ने चान्स हुन्छ। यसको लागि अलिकति खर्चिलो पनि छ यो। अब हाम्रो जस्तो समाजमा कुरा गर्दाखेरि खर्चको हिसाबले यस्तोले खर्चिलो।
कति जति लाग्छ खर्चिलो भन्नाले ठ्याक्कै भनिदिउँ न, भन्दाखेरि नम्यानेज गरेर गइहाल्नुहुन्छ नि फेरि।
अब यो त नेपालमा यस्तो छ, अब हाम्रोमा चाहिँ कस्तो अप्ठ्यारो छ भने
प्राइभेट अब हस्पिटल अनुसार पनि होला होइन?
अब हस्पिटल अनुसार छ एउटा त। अब सरकारीमा हेर्ने भने चाहिँ अब अहिले सरकारीमा काठमाडौँ भ्यालीमा स्टार्ट गरेको त प्रसुति थापाथलीले मात्रै हो, त्यहाँ चाहिँ त्यति खर्च लाग्दैन। अब आइभिएफकै पनि तैपनि त्यतिमा पनि आइभिएफ गराउनलाई 1 लाख 150सम्म अब सबै जाँचहरू यताउता हर्मोनल टेस्टहरू गर्नुपऱ्यो, त्यतिसम्म खर्च हुन्छ। अब प्राइभेटको सन्दर्भमा चाहिँ अब डिफ्रेन्ट हस्पिटलको आफ्नै आफ्नै रेट छ।
हो। दर्शकवृन्द, यति बेला हामी छौँ डाक्टर जमुना किरण पौडेलसँग, गाइनोकोलोजिस्ट हुनुहुन्छ उहाँ, र उहाँसँग हामीले आजको यो एपिसोडमा बाँझोपनको बारेमा धेरै कुराकानी गरिरहेका छौँ। र उहाँ स्त्रीरोग विशेषज्ञ पनि भएको हुनाले गर्दाखेरि अहिले पछिल्लो समय यो अर्थक्वेक गइसकेपछि पनि महिलाहरूमा धेरै समस्या देखिन थालेको छ, जस्तो अब पाठेघरको समस्या, बच्चाहरूको समस्या, गर्भवती हुँदा के हुन्छ भन्ने खालको समस्याहरू। यसको बारेमा अब यहाँ म कुरा गर्दैछु। यो जब भूकम्प गयो, भूकम्प गइसकेपछि धेरै महिलाहरू गर्भवती हुनुहुन्थ्यो, सानो बच्चा थियो, प्रेग्नेन्ट हुनुहुन्थ्यो होइन, उहाँहरूको समस्यामा चाहिँ झनै भनौँ न थपियो अर्को नयाँ समस्या। त्यसको लागि चाहिँ के कस्ता खालका समस्याहरू यहाँहरूकोमा आयो र कसरी चाहिँ यहाँहरूले ट्रिट गर्दै हुनुहुन्छ?
अब यही हो, भूकम्प पछिको चाहिँ मेन समस्या के देखिएको छ भने बढी डरको कारणले अहिले चाहिँ अलिकति घट्दै गएको छ। अब समयले बिस्तारै हिल हुने कुरा हो। इमिडिएटली भूकम्पपछि चाहिँ गर्भवती महिलाहरू बढी डराउनु भएको, अब बच्चा चलेन, बच्चा खेर जान्छ अथवा यस्तो समस्या लिएर आएको हुनुहुन्थ्यो। अब अझै पनि समस्या के आइरहेको छ भने रिपिटेडली ओपिडीमा भूकम्पको बेलामा अब भनौँ न बच्चा गर्भमा 3 महिना थियो, 4 महिना थियो, मेरो बच्चा एब्नर्मल होला जस्तो छ डाक्टर साहब, एब्नर्मल हुन्छ भने अहिले नै क्युरेट गराउँछु। यो सबै त्रास मात्रै हो, किनभने भूकम्पको कारणले अब हाम्रो जुन यो समाजमा पहिलाको रूढिवादी छ यसलाई पुरै त्याग्न सक्नुपर्छ। भूकम्पको कारणले गर्दा बच्चा एब्नर्मल हुँदैन। र एउटा समस्या भनेको मदरको स्ट्रेस अथवा अब बाहिर पालहरूमा बस्नुभएको छ, कतिको अब घरबार विहीन हुनु परेको छ, खानपिनको राम्रो व्यवस्था छैन, न्युट्रिसनको कमी छ, लोकल हाइजिनको कमी छ, किनभने अब पालमा बसेपछि टोयलेट बाथरुमको राम्रो समस्या भएन, पानीको राम्रो समस्या भएन, खानेको राम्रो, यसले गर्दा बढी युरिनरी ट्र्याक्ट इन्फेक्सन पनि बढेको भेटिएको छ। अब गर्भवती महिलामा चाहिँ युरिनरी ट्र्याक्ट इन्फेक्सन भयो भने छिटो बच्चा, समयभन्दा छिटो बच्चा जन्मिने अथवा मिसक्यारेज हुने, यो कारणले, यो छुट्टै कारणले हुनसक्छ। भूकम्प स्वयंले गरेर मिसक्यारेज हुने अथवा अरू समस्या हुने चाहिँ देखिँदैन।
ओके, अनि अब डराएर पनि मेरो बच्चा एबनर्मल जन्मन्छ, म चाहिँ क्युरेट गर्छु भनेर आउनेहरूको सङ्ख्या पनि बढिरहेको छ नि होइन, उहाँहरूको लागि चाहिँ के टिप्स दिनुहुन्छ?
त्यो उहाँहरूको लागि पनि अब त्यही नै, उहाँहरूको लागि पनि टिप्स भनेको भूकम्पले गर्दा केही असर गर्दैन। उहाँहरूले रेगुलर खाना अब हाइजेनिक भनौँ न, फलफुल, दुध, माछा मासु सबै जे खाने खाइराख्नु पर्यो, लोकल हाइजिन मेन्टेन गर्नु पर्यो, भनेको मतलब सफा सुग्घर बस्नु पर्यो, फोहोर बस्नु भएन, पानी प्रशस्त खानु पर्यो, युरिनको इन्फेक्सनहरू पनि बढी बढेको छ होइन। अब यदि अब आएर चाहिँ कुनै पनि समस्या हुँदैन। त्यो समयमा चाहिँ बढी भागदौडले गरेर चोटपटक लागेर केही केसहरू मिसक्यारेजहरू पनि देखियो, तर अब आएर चाहिँ त्यो समस्या नआउला।
अब त्यसकै प्रभाव एकदम लङ टर्मसम्म गयो नि त, त्यही भएर
त्यसको प्रभाव मैले भनिहालेँ, त्यसको प्रभाव लङ टर्ममा जाँदाखेरि चाहिँ अब भूकम्पले गएर केही क्षति भन्ने देखिएको छैन। अब स्टडीमा हेर्दा पहिलाको अब क्युबाको भनौँ न अर्थक्वेक 2010मा जुन भयो त्यहाँको हेर्दाखेरि चाहिँ, सरी चिलीकोमा, त्यहाँको हेर्दा उनीहरूको के छ भने अर्थक्वेक पछि चाहिँ प्रिम्याच्योर डेलिभरी बढी भयो, समयभन्दा अलिकति। अब भनौँ न अब 40 हप्तामा बच्चा जन्मिन्छ भने 38 अथवा 39 हप्तामा अथवा 37 विक्समै जन्मिने प्रिम्याच्योर डेलिभरीहरूको रेट चाहिँ बढेको छ। अरू चाहिँ त्यस्तो केही पनि छैन।
अब अन्त्यमा हाम्रो महिला दिदीबहिनीहरूको लागि स्पेसल टिप्स दिनुहोस् न।
अब महिला दिदीबहिनीलाई त म स्पेसल के भन्न चाहन्छु भने अब हाम्रो समाजले, घरले, परिवारले जुन अब बाँझोपन अथवा अब बच्चा जन्मियो, अब मेन त अहिले अर्को प्रब्लम चाहिँ छोरी जन्माउने मदरहरूलाई पनि त्यतिकै प्रब्लम दिइराखेको भेटिन्छ होइन। त्यो सबैको लागि महिला दिदीबहिनीहरूले आफूले आफूलाई दोषी देखाउन नि भएन, आफ्नो भाग्यलाई दोषी देखाउन नि भएन। प्लस अब घर परिवारले पनि उहाँहरूको सुरक्षित भनौँ न अब सम्वर्धनको लागि अथवा स्याहार सुसारको लागि स्पेसल अब गर्भावस्थामा यो सबैको लागि चाहिँ ध्यान दिनु पर्यो। र स्पेसल यदि निसन्तान हुनुहुन्छ भने अब त्यो दोष दिएर अथवा ममा कमी छ भनेर आफूले आफूलाई दोष दिने होइन कि समयमै फर्स्ट लाइन ट्रिटमेन्ट जुन मैले भने त्यो खर्चिलो पनि हुँदैन, नजिकको स्वास्थ्य संस्थामा गएर देखाउने जचाउने होइन। धेरैजसो त अब साधारण ट्रिटमेन्टले नै बच्चा भइरहेको छ। त्यसपछि अब जुन मैले भने महँगो कृत्रिम अब आइभीएफ अथवा कृत्रिम यो बच्चा लिने हो भनेको त पछिको कुरा हो, त्यो चाहिँ पछि नै सोच्नुभयो हुन्छ। त्यो भएर पहिल्यै डराएर यो खर्चिलो छ म देखाउँदिनँ भन्ने पनि सङ्ख्या बढी छ कि त्यो चाहिँ नगरौँ भन्ने हो।
धन्यवाद डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद हजुरहरूले पनि समय दिनुभएकोमा।
दर्शकवृन्द, यति बेला हामी रहेका थियौँ our health कार्यक्रममा। हामीसँग डाक्टर जमुना किरण पौडेल हुनुहुन्थ्यो। आज हामीले बाँझोपन, विशेष गरी यो महिलाको समस्याको बारेमा कुराकानी गऱ्यौँ र यस्तै समय सान्दर्भिक विषयवस्तुका साथ हामी फेरि आउनेछौँ आवर हेल्थमा। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि भने आवर हेल्थबाट शारदा थापा बिदा हुन्छु। नमस्कार।